यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सेती अस्पताललाई कोरोना विशेष अस्पताल घोषणा गरे पनि अन्य बिरामीका लागि विकल्प खोजिएन। संक्रमित भएकै अस्पतालमा उपचार गर्दा अन्य बिरामीलाई पनि जोखिम बढ्यो। संघीय सरकारले धनगढीमा स्थापना गरेको कोरोना जाँचको प्रयोगशालामा परीक्षण सुस्त, कम क्षमताका उपकरण पठाइँदा औसतमा दैनिक 3 जनाको मात्रै नमुना परीक्षण हुँदै। लकडाउनपछि कैलाली र कञ्चनपुर सहित सुदूरपश्चिमको पोल्ट्री व्यवसाय तहस नहस, स्थानीय उत्पादनले बजार नपाएपछि करोडौंको क्षति बेहोर्न परेको गुनासो। र 54 दिनमा सुदूरपश्चिमबाट 230 जनाको नमुना संकलन, 171 जनाको मात्रै कोरोना परीक्षण। द्रुत परीक्षणका लागि 6 जना स्वास्थ्यकर्मीको टोली धनगढी पुग्यो।
कृषि र किसानको एउटै रोजाइ दिनेश मोटर्स।
हजुर, किसानहरूका लागि आवश्यक सम्पूर्ण सामग्रीहरू घाँस काट्ने मेसिन, स कटर, रुखको हाँगा र दाउरा काट्न सकिने, हेज ट्रिमर, फुलको लेभल मिलाउने, क्रप कटर, होल बनाउने, प्रेसर वासर, गाडी धुलाई गर्न सकिने,
स्प्रे ट्याङ्की, लामो र छोटो दूरीसम्म छर्न सकिने, मकै थ्रेसर, मकै छोडाउने मेसिन, जेनेरेटर 1 एचपी देखि 14 एचपी सम्म, डिजल र पेट्रोलवाला, मिनी टिलर 6 एचपी देखि 7 एचपी सम्म, मिनी टिलरमा लगाउने रिपर,
धान गहुँ काट्ने मेसिन, कृषि कार्यमा प्रयोग गर्ने औजारहरू र घर निर्माणमा प्रयोग हुने औजारहरू।
साथै ब्याट्रीको प्रयोग नगरी चार्जरबाट स्टार्ट गर्न सकिने सेल्फ स्टार्ट पावर टेलर पनि उपलब्ध छ। कृषि र किसानका लागि दिनेश मोटर्स प्राइभेट लिमिटेड, सुदूरपश्चिम बस व्यवसायी समितिको सपिङ कम्प्लेक्स, धनगढी 400 र 192।
हे सुन सुन दिदी बहिनी, सुन दाजु भाइ, सुन्नै पर्ने कुरा छ यो विदेश जानेलाई। खेला गर्नु दलालले बेइमान गर्ला, एउटा काम भनी गयो अर्कै काम पर्ला। भरिसके परदेश नगएकै ठिक, जानै परे तालिम लिई सिक्नु एउटा सिप, जानै परे तालिम लिई सिक्नु एउटा सिप। खेतबारी छाडेर बाँझो परदेशी नभए हुन्न र, देशमै जीवन बेस हुन्छ भने परदेश नगए हुन्न र, परदेश नगए।
नेपाल सरकार संचार तथा सूचना प्रविधि मन्त्रालय।
कोरोना भाइरसबाट बच्न नियमित रूपमा साबुन पानीले हात धोऔँ, अनावश्यक भिडमा नजाउँ, खोक्दा वा हाच्छिउँ गर्दा आफ्नो नाक र मुख ढाकौँ, सकिन्छ भने मास्कको प्रयोग अनिवार्य गरौँ। दिनेश एफएमद्वारा जनहितमा जारी सन्देश।
दिनेश खबर अब विस्तारमा। डोटीको जोराइल गाउँपालिकामा एक महिलाको गोली प्रहारबाट मृत्यु भएको छ। जोराइल गाउँपालिका वडा नम्बर 4 देउथलाको नङ्की टोलीकी 18 वर्षीय अनिता वनको भरुवा बन्दुकको गोली लाग्दा मृत्यु भएको हो। युवतीका 22 वर्षीय श्रीमान खडक बमले नै गोली प्रहार गरी हत्या गरेको आरोप लागेको छ। श्रीमानलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी उपरीक्षक दिलीप सिंह देउवाले बताउनुभयो। मृतक अनिता र खडक मात्रै घरमा भएको बेला घटना भएको र खड्काले भने आफूले गोली नहानेको बयान दिएका छन्। इलाका प्रहरी कार्यालय जोराइलका इन्चार्ज महेन्द्र थापाले मृतक अनिताको छातीको बीच भागमा गोली लागेपछि घटनास्थलमै मृत्यु भएको बताउनुभयो। घरको माथिल्लो तलामा रहेका दुई कोठामध्ये भित्रपट्टिको कोठामा घटना भएको र सोही कोठाको कुनामा भरुवा बन्दुक ठडाएर राखिएको अवस्थामा फेला परेको प्रहरी नायब निरीक्षक थापाले बताउनुभयो। घटनाको विस्तृत अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक दिलीप सिंह देउवाको टोली घटनास्थल पुगेको हो। डडेलधुराको भागेश्वर गाउँपालिका वडा नम्बर 5 बगरकोट सिराड माइती घर भएकी अनिता र खड्काको गत फागुन 13 गते भागे विवाह भएको र फागुन 29 गते सामाजिक परम्परा अनुसार विवाह भएको थियो। सरकारले लकडाउनको अवधि थप 8 दिन लम्ब्याई वैशाख 3 गतेसम्म गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले उक्त निर्णय गरेको हो। दोस्रो पटक लकडाउन चैत्र 25 गतेसम्म थपिएको थियो भने हिजोको निर्णयले 8 दिन फेरि थपेको हो। देशमा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि लकडाउन कडाईका साथ कार्यान्वयन भइरहेको छ। सुदूरपश्चिम प्रदेशमा पनि सबैभन्दा बढी कोरोना भाइरसका संक्रमित भेटिएपछि लकडाउनको कार्यान्वयन बढेको जिल्ला प्रहरी कार्यालयहरूले बताएका छन्। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले संक्रमितको संख्या बढेसँगै अहिले सर्वसाधारणहरूको आवागमन निकै कम भएको बताउनुभयो। उहाँले सम्पूर्ण पसल बन्द गर्ने निर्णय भएपछि सहज भएको बताउनुभयो। उहाँका अनुसार कैलालीको टिकापुर, लम्की लगायतका क्षेत्रमा पनि पसल, दैनिक उपभोग्य सामग्रीका पसल पनि बन्द गर्ने तयारी भइरहेको छ। सुदूरपश्चिम प्रदेशमा कोरोनाको परीक्षणका लागि नमुना संकलन गर्न थालिएको 54 दिनमा 230 जनाको थ्रोट स्वाबको नमुना संकलन गरिएको छ। पहिलो पटक फागुन 1 गते नमुना संकलन गरिएकोमा हिजोसम्म 230 जनाको नमुना संकलन गरिएको प्रदेश स्वास्थ्य आपतकालीन केन्द्रले जनाएको छ। 230 जनाको नमुना संकलन गरिएकोमा अहिलेसम्म 171 जनाको मात्रै परीक्षण भएको केन्द्रले जनाएको छ। परीक्षण गरिएका 171 जनामा 4 जनाको पोजिटिभ र बाँकी 167 जनाको रिपोर्ट नेगेटिभ आएको प्रदेशको सामाजिक विकास मन्त्रालयको स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र कार्कीले बताउनुभयो। नमुना संकलन गरिएका 59 जनाको भने परीक्षण बाँकी रहेको उहाँले बताउनुभयो। धनगढीमा स्थापना गरिएको प्रयोगशालामा भने अहिलेसम्म 15 जनाको नमुना परीक्षण भएकोमा 15 जनाको नै रिपोर्ट नेगेटिभ आएको कार्कीले बताउनुभयो। प्रदेश जनस्वास्थ्य प्रयोगशालाका अनुसार नेपाली सेनाले क्वारेन्टाइनबाट संकलन गरेका 92 जनाको थ्रोट स्वाब र विभिन्न अस्पतालबाट बाँकी नमुना संकलनका परीक्षणका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाइएको थियो। यस्तै कैलाली र कञ्चनपुरमा कोरोना भाइरस कोभिड-19 को र्यापिड टेस्ट अर्थात् द्रुत जाँचका लागि तालिम प्राप्त स्वास्थ्यकर्मीको टोली आएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले खटाएको 6 सदस्यीय तालिम प्राप्त टोली हिजो धनगढी पुगेको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर गुणराज अवस्थीले सरकारले कैलाली र कञ्चनपुरमा 4 जना कोरोना संक्रमित भेटिएसँगै र्यापिड टेस्टको निर्णय गरेको, त्यसका लागि टोली आएको बताउनुभयो। मन्त्री परिषदको शनिबार बसेको बैठकले र्यापिड डायग्नोस्टिक टेस्ट RDT प्रविधिबाट कोरोनाको परीक्षण गर्ने तथा पोजिटिभ देखिएकाहरूलाई PCR प्रविधिबाट परीक्षण गरेर यकिन गर्ने निर्णय गरेको थियो। सुरुमा कैलालीमा दुबईबाट आएका 31 वर्षीय युवकमा कोरोना भाइरस पोजिटिभ देखिएको थियो। पछिल्लो पटक युवककी भाउजूमा पनि कोरोना पोजिटिभ देखिएको छ। छिमेकी भारतबाट फर्किएका कैलाली र कञ्चनपुरका थप 2 जना पुरुषमा पनि कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि सुदूरपश्चिमलाई डेन्जर जोनमा राखिएको छ। र्यापिड टेस्ट क्वारेन्टाइनमा राखिएका सबैको टेस्ट गरिने दावी गरिएको छ। दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
नसा तथा हाड जोर्नी विशेषज्ञ र ओठ तालु फाटेका साथै जलेका बिरामीहरूका लागि विशेषज्ञ डाक्टरहरूको टोली आउने बारे सूचना। यही चैत महिनाको 14 र 15 गते BNB अस्पताल काठमाडौँमा विगत लामो समयदेखि अनुभव प्राप्त वरिष्ठ प्लास्टिक तथा कस्मेटिक शल्य चिकित्सक डाक्टर बसन्त कुमार माथेमा र नसा तथा हाड जोर्नी विशेषज्ञ डाक्टर वीरेन्द्र बहादुर चन्द र डाक्टर निरज शाह यस सारथी अस्पताल प्राली धनगढीमा आउनुहुने भएकाले समस्या भएका बिरामीहरूले समयमै नाम दर्ता गराई स्वास्थ्य लाभ लिनुहुन जानकारी गराइन्छ। साथै ओठ तथा तालु फाटेका तथा जलेका बिरामीहरूका लागि आउने जाने खर्च, खाना, बस्न, औषधिका साथै अपरेसन गर्नुपर्ने भएमा सोको समेत पूर्ण रूपमा निशुल्क उपचार हुने बेहोरा जानकारी गराइन्छ। सम्पर्क सारथी अस्पताल प्राली धनगढी कैलाली, प्रदेश सभा भवन नजिक, पार्क मोड धनगढी, 091523009 र 9858424009।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। कोरोना भाइरस कोभिड-19 को रेन्जर जोनमा रहेको सुदूरपश्चिममा झण्डै 2500 जनालाई क्वारेन्टाइनमा राखिएको दावी गरिएको छ। प्रदेश स्वास्थ्य आपतकालीन सञ्चालन केन्द्रले भारत तथा अन्य मुलुकबाट फर्किएका 2361 जनालाई अनिवार्य क्वारेन्टाइनमा राखिएको जनाएको हो। केन्द्रले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार बैतडीमा सबैभन्दा बढी 501 जनालाई अनिवार्य क्वारेन्टाइनमा राखिएको छ। यस्तै कैलालीमा 451 जना, कञ्चनपुरमा 170, दार्चुलामा 211, डडेलधुरामा 104, डोटीमा 424, बझाङमा 327, अछाममा 56 र बाजुरामा 117 जनालाई क्वारेन्टाइनमा राखिएको केन्द्रको तथ्याङ्कमा उल्लेख गरिएको छ। प्रदेशभरि स्थानीय तह, प्रदेश सरकार र नेपाली सेनाले 5042 शय्याका क्वारेन्टाइन स्थापना गरेका छन्। यस्तै आपतकालीन केन्द्रले अहिले 10 जनाको विभिन्न अस्पतालमा स्थापना गरिएको आइसोलेसनमा उपचार भइरहेको जनाएको छ। 6 जनाको सेती प्रादेशिक अस्पताल, 2 जनाको डडेलधुरा अस्पताल, डोटी र बाजुरा अस्पतालमा एक एक जनाको उपचार भइरहेको केन्द्रले जनाएको छ। अहिलेसम्म 46 जनालाई आइसोलेसनबाट डिस्चार्ज गरिएको छ। सेती प्रादेशिक अस्पताललाई कोरोना विशेष अस्पताल घोषणा गरे पनि अन्य बिरामीका लागि विकल्प नहुँदा जोखिम बढेको छ। सुदूरपश्चिम प्रदेश सरकार मन्त्री परिषदको बैठकले सेती प्रादेशिक अस्पताललाई कोरोना विशेष अस्पताल बनाउने निर्णय गरेको एक साता बढी भइसक्दा समेत अन्य बिरामीका लागि विकल्प नखोजिएको हो। चैत्र 15 गतेको मन्त्री परिषदको बैठकले सेती प्रादेशिक अस्पताललाई कोरोना विशेष अस्पताल बनाउने निर्णय गरेको थियो। प्रदेशभरका बिरामीको चाप हुने उक्त अस्पतालमा कोरोना संक्रमित र शंकास्पद बिरामीको उपचार थालिएको छ, तर अन्य बिरामीको पनि सोही अस्पतालमा उपचार भइरहेको छ। सुनौ सहकर्मी भुवन भट्टको रिपोर्ट।
कोरोना विशेष अस्पताल तोकिएको धनगढीको सेती प्रादेशिक अस्पतालमा अहिले अन्य रोगका बिरामीको पनि उपचार जारी छ। सोही अस्पतालमा अहिले 4 जना कोरोना संक्रमित र अन्य केही शंकास्पद बिरामीको उपचार भइरहेको छ। संक्रमित शंकास्पद बिरामीको उपचार भइरहेका अस्पतालमा अन्य बिरामीको पनि उपचार हुँदा जोखिम बढेको छ। धनगढीका लालबहादुर भुल।
बस्नु त हिजो साँझबाट बसिरहेको छु सर। जो कोरोना लागेका, कोरोनाको शङ्का लागेका मान्छेहरू राखेको भन्ने हामीलाई आधिकारिक थाहा त थिएन सर। हामी बसिरहेको थियौँ अनि बिहानतिर उहाँले चाहिँ त्यो इन्डाइरेक्ट रूपमा भन्नुहुन्थ्यो कि त्यहाँ नबस्नुहोस् है, कोरोना भन्नु त सङ्क्रमण भएको मान्छे राखेको भन्ने कुरा उहाँले गर्नुभएको थियो। अनि फेरि रातभरि फेरि अब मच्छरले त कतै नै खायो। हिजो आएको आज 2 दिन भइसक्यो। यहाँ बस्ने एउटा किसिमको जो कुरुवाको लागि पनि त्यो किसिमको वातावरण सुइटेबल देखिनँ कि मैले। जुन अब यहाँको पेसेन्ट छन्, बिरामीहरू छन्, अब डेलिभरी केसमा आएको म मेरो चाहिँ अब बट अलि केयरलेस भएको जस्तो लाग्यो। अब यतै बसिरहेको छ उहाँले एकपल्ट भनौँ न एक किसिमको त अब कोरोनाका सङ्क्रमण लागेका बिमारी राखिसकेपछि त हामीले त यहाँ अब नबस्ने भने एकदम उहाँले त प्रतिबन्ध लगाउनु पर्ने कुरा हो। त्यस्तो किसिमको कुनै पनि किसिमको भन्नु पाइएन।
कोरोनाको जोखिम बढेका बेला सुदूरपश्चिम मन्त्री परिषदको बैठकले सेती प्रादेशिक अस्पताललाई चैत्र 15 गते कोरोना विशेष अस्पताल बनाउने निर्णय गरेको थियो। कोरोना विशेष अस्पताल बनाउने घोषणापछि अन्य रोगका बिरामीको उपचारका लागि छुट्टै अस्पतालको व्यवस्थापन हुनुपर्ने हो। तर अहिले कतिपय निजी अस्पतालले पनि उपचार सेवा बन्द गरेका छन् भने अन्य रोगका बिरामीका लागि छुट्टै सरकारी अस्पतालको व्यवस्थापन नहुँदा समस्या छ। महेन्द्रनगरका सन्तोष विष्ट।
कोरोना भाइरसको बिमारीहरू पनि यहीँ छन्। बिमारी कुर्नको लागि यहाँ सबै बन्द नै बन्द छ। त्यसले गर्दाखेरि यहाँ पानीको व्यवस्था, खानाको भयो, डाक्टरहरू पनि यहाँ टाइमिङमा आएका छैनन् कोही पनि। हामीलाई अहिले 24 घन्टा भइसक्यो हामीले बिमारी कुरेको छैन, एक छाक खाना खायो यहाँ छैन, कुनै पसलहरू पनि खुलेको छैन। यहाँ बिहान 2 दिन भइसक्यो हामीले टोयलेट ढुँडेको, टोयलेट खोजेको, टोयलेट पनि मिलेको छैन। ठिकै यो पछाडिपट्टि गएर यहाँ पनि अब यहाँ कोरोना भाइरसको बिमारीहरू पनि यहीँ छन्, अन्य बिमारीहरू पनि यहीँ छन् होइन। जस्तै यहाँ अब सेनिटाइजरको भयो, दबाईहरूको पनि केही छैन, बिमारहरू पनि हाल यहीँ राखेको थियो। युज गर्ने टोयलेटहरू पनि यहीँ छ। यहाँदेखि नै एकदम हामीहरूको भिडभाडमै पनि लगेर गएर छन्, उनीहरूलाई कोही सुरक्षित ठाउँमा राखेको छैन। हामीलाई बाहिरै बसेर एकदम गरिरहेको छ। यहीँ फेरि कोरोना भाइरसको पनि बिगबिगी छन्। बिरामी कुरोलाई कुनै त्यस्तो छैन कि तिनीहरूलाई सेफ्टी बसाउँ भन्ने जस्तो केही पनि छैन।
प्रदेश सरकारले कोरोना विशेष अस्पताल तोकेर सेती प्रादेशिक अस्पताललाई झन जोखिममा राखेको चिकित्सकहरू बताउँछन्। अहिलेसम्म कोरोना विशेष अस्पतालमा आवश्यक सतर्कता समेत अपनाइएको छैन। प्रदेश सरकारले सतर्कता र आवश्यक स्वास्थ्य सामग्री उपलब्ध गराउन नसक्दा स्वास्थ्यकर्मी जोखिम मोलेर काम गरिरहेका छन्। सेती प्रादेशिक अस्पतालका आकस्मिक विभाग प्रमुख डाक्टर जगदीश जोशी।
सरकारले तोक्यो त तोक्यो, तोकिसकेपछि सबै सेतीको टाउकोमा हालेर यहाँको डाक्टरहरू स्वास्थ्य कर्मीलाई मात्र दोष दिए। हामीले बिरामी हेर्ने कि बिरामीका ती समस्याहरूलाई पुरा गर्ने कि टेक्निकल समस्यादेखि लिएर हामी पूर्व तयारीमा थिएनौँ।
दिएका कुराहरू थिए, अब बिस्तारै बिस्तारै केही मात्रामा आइरहेका छन्। अब बिरामीका ती टेक्निकल कुराहरू त छन्, कसैलाई अब तातो पानीको कुरा आउँछ, कहिले टोयलेटको कुरा आउँछ, प्रत्येकलाई अलग्गै आइसोलेसन, अलग अलग आइसोलेसन रुम, अलग अलग बाथरुम भएर WHO standard अनुसार गर्नुपर्ने, त्यो त गर्न सकिरहेको छैन। अब सरकारले एउटा निश्चित मापदण्ड बनाएर त्यो ठाउँमा राख्ने भन्ने कुरा त प्रि प्लान भएको हुनु पर्यो नि त। हामीलाई विशेष अस्पताल भन्न त भनेको छ, त्यसै अनुसारको अब कति कति त्यो अनुसारको स्ट्यान्डर्ड मेन्टेन गर्ने नगर्ने भनेर मात्र भएन नि। दुई नर्मल बिरामीहरू पनि हामीले हेरिराख्नु परेको छ यहीँको स्वास्थ्य कर्मीहरूले। योहरूले कोरोना विषय यदि गर्ने हो भने खास छुट्टै अलग्गै एउटा गर्नुपर्ने हो नयाँ ठाउँमा।
यता सुदूरपश्चिमको सामाजिक विकास मन्त्रालयले भने कोरोना विशेष अस्पताल तोकिसकेपछि अन्य व्यवस्थापनमा लागि परेको दावी गरेको छ। तर धनगढीमै रहेका निजी अस्पतालसँग पनि समन्वय नगर्दा अहिले अन्य रोगका बिरामीको बिचल्ली भइरहेको छ। सुदूरपश्चिमका सामाजिक विकास मन्त्रालयका प्रवक्ता झंकर बहादुर विष्ट।
हेलमेटहरू, अरू साधनहरू, मास्कहरू, अरू सबै कुराहरू त दिएको छ। र वेल धेरै संख्याहरू बढ्यो भने त्यो भोलिको क्राइसिसको कुराहरूको लागि पनि तत्काल धान्नुको लागि अरू बेड पनि थपेको जानकारी छ। र अब जुन किसिमले कुराहरू आउँछन् त्यस्तै किसिमको हुँदैन, वास्तविकता कुराहरू गर्नुपर्छ। हामीले पनि यो कुराहरू गर्नु हुँदैन। यो बेला भनेको त्यो व्यवस्थापन गरे होला नि अलग्गै छुट्टै छुट। अब त्यो अरूलाई पनि चेक जाँच नगरेर खालि त्यति मात्रै हेर्ने किसिमले बढी प्रायोरिटी त दिएको कोरोनालाई हो होइन, पनि त चेक जाँच त भइरहेको छ होला।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि भुवन भट्ट, धनगढी।
अर्को प्रसङ्ग, सुदूरपश्चिममा कम क्षमताको प्रयोगशाला स्थापना हुँदा कोरोना भाइरसको नमुना परीक्षणमा ढिलाइ भइरहेको छ। सुदूरपश्चिममा विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 दोस्रो चरणमा प्रवेश गरेका बेला अन्य प्रदेशको भन्दा कम क्षमताको प्रयोगशाला हुँदा परीक्षणमा समस्या भएको हो। क्षमता कम भएकै कारण अहिले औसतमा दैनिक 3 जना शंकास्पद बिरामीको नमुना मात्रै परीक्षण भइरहेको छ। तर प्रदेश सरकारले परीक्षण बढाउनका लागि बढी क्षमताको अर्को प्रयोगशाला स्थापनाका लागि पहल भइरहेको जनाएको छ। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
संघीय सरकारले उपकरण पठाएपछि सेती प्रादेशिक अस्पतालमा सञ्चालनमा ल्याइएको प्रयोगशालाबाट बढीभन्दा बढी नमुना परीक्षण हुने अपेक्षा गरिएको थियो। विश्व स्वास्थ्य संगठनले समेत जति धेरै परीक्षण गर्न सक्यो उति धेरै कोरोना भाइरसको स्थितिबारे थाहा हुने भनिसकेका बेला डेन्जर जोनमा रहेको सुदूरपश्चिममा भने कम क्षमताको प्रयोगशालाले गर्दा परीक्षणको कामले गति लिन सकेको छैन। सेती प्रादेशिक अस्पतालमा जडान गरिएको प्रयोगशालाबाट 1 घण्टा 14 मिनटमै रिपोर्ट प्राप्त गर्न सकिने भनिए तापनि कम क्षमता भएकै कारण औसतमा दैनिक 3वटा नमुना मात्रै परीक्षण भइरहेको पाइएको छ। अस्पतालका अनुसार 5 दिनको अवधिमा 15वटा नमुना मात्रै परीक्षण भएका छन्। सेती प्रादेशिक अस्पतालका लागि खटाइएका डाक्टर श्रवण कुमार मिश्र।
प्रत्येक दिन 4-4 वटा भइरहेछ होइन। त्यही हो, एक लटमा गऱ्यो भने, वान सिफ्टमा गऱ्यो भने 4वटा हो, दुई सिफ्टमा गऱ्यो भने 8 देखि 10वटा हो। अब यहाँ यस्तो छ कि यहाँ त अब पोजिटिभ पनि आइरहेछ नि त, नेगेटिभ पनि आएछ, अनि त्यस कारण रिपिट पनि गर्नुपर्ने हुन्छ यहाँनिर होइन। त्यस कारण हामीले रिपोर्ट चाहिँ 4वटा गरे पनि होइन, दैनिक 5-6वटा 7वटा टेस्ट गरिरहेको छु, रिपिट गर्नुपर्ने हुन्छ कति बेला होइन, त्यो कारणले पनि टाइम लाग्छ।
अन्य प्रदेशको तुलनामा सुदूरपश्चिम कोरोना भाइरसको उच्च जोखिममा भए पनि सुदूरपश्चिममै संघीय सरकारले कम क्षमताको प्रयोगशाला स्थापना गरेको हो। हुन त एउटै व्यक्तिको नमुना पटक पटक दोहोर्याएर परीक्षण गरिरहेका कारण पनि संख्या कम देखिएको दावी गरिँदै आएको छ। प्रदेशमा कम क्षमताको प्रयोगशाला हुँदा नमुना परीक्षणको कामलाई तीव्रता दिन नसकिएको बताउँदै सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र कार्की।
अहिले चाहिँ जुन ल्याब स्थापना भयो, हाम्रो मागको आधारमा चाहिँ धेरै कम संख्यामा चाहिँ यहाँ टेस्ट हुन लाग्यो। त्यो अलिकति हाम्रो सेफ्टी बक्स भन्ने त्यो छ, त्यो अलिकति क्यापेसिटी चाहिँ सानो आयो भन्ने कुरा चाहिँ छ, अन्यमा चाहिँ ठुलो गयो भन्ने कुरा आइरहेको छ। हाम्रो क्यापेसिटी नै सानो छ भन्ने कुराहरू अब प्राविधिकले चाहिँ त्यही भनिराख्नु भएको छ।
मन्त्रालयले कम क्षमताको प्रयोगशालाका कारण परीक्षणमा ढिलाइ हुन थालेपछि विकल्प खोज्ने दावी गरेको छ। अहिले प्रयोगमा रहेको सेती प्रादेशिक अस्पतालको ल्याबका अतिरिक्त दैनिक 90 जनाको नमुना परीक्षणको व्यवस्था मिलाउन आवश्यक व्यवस्थापनको माग गरिएको छ। फेरि सामाजिक विकास मन्त्रालयको स्वास्थ्य महाशाखा प्रमुख कार्की।
यसको लागि हामीले अब नेपाल सरकारलाई आजै हामीले चाहिँ मुख्यमन्त्री कार्यालयलाई चिठी लेखिसकेका छौँ। मुख्यमन्त्री कार्यालयबाट नेपाल सरकारलाई चाहिँ अनुरोध गर्ने कि अन्य मेसिनहरू चाहिँ यसको क्षमता वृद्धि गर्नको लागि त्यो कृषि विकास मन्त्रालय अन्तर्गत भेटनरीसित पनि रहेछ मेसिन, त्रिभुवन विश्वविद्यालयमा पनि छ अरे मेसिन, त्यो मेसिन उपलब्ध गराइदिनुको लागि हामीले प्रदेश सरकारले नेपाल सरकारलाई अनुरोध गरेर चाहिँ सामाजिक विकास मन्त्रालयबाट मुख्यमन्त्री कार्यालयमा चाहिँ हामीले चाहिँ पत्राचार गरिसकेका चाहिँ अवस्था चाहिँ छ, समन्वय भइरहेको छ। त्यो मेसिनहरू आउन सक्यो भने दैनिक चाहिँ 90वटा जति चाहिँ टेस्ट गर्न सकिने भन्ने कुरा चाहिँ आकलन गरिरहेको छ।
सरकारले कोरोनाको थप महामारी फैलिन नदिन तेस्रो पटक 8 दिनलाई समय अवधि थपेको छ। तर लकडाउनको अवधिमा कोरोनाका सम्भावित र शंकास्पद बिरामीको नमुना संकलन गरी परीक्षण गर्नुपर्ने बेला त्यो हुन सकेको छैन। संघीय सरकारले कैलाली र कञ्चनपुरमा ऱ्यापिड टेस्ट गर्ने भनिए पनि त्यो काम समेत अहिलेसम्म अगाडि बढेको छैन। त्यसैले अहिले सञ्चालनमा रहेको प्रयोगशालाको तत्काल क्षमता अभिवृद्धि गरी परीक्षण बढाउन सुझाव दिइएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
घरको बारेमा त हजुरलाई केही चिन्ता छैन है। नवीन बाबुले हामी भन्दा पनि कति पछाडि घर बनाउन सुरु गर्नु भएको, उहाँहरूको घरको काम सबै सकिसक्यो। हजुरलाई भन्ने यता डुल्न उता डुल्न ठिक्क।
अब तिमीले चिन्ता लिनै पर्दैन, हाम्रो घर पनि छिट्टै तयार हुन्छ। पिनाकेश्वर ट्रेडर्समा राम्रो क्वालिटीको घरका सबै सामग्रीहरू, suppliers, marble suppliers, tile, bathroom fitting, सबै किसिमका हार्डवेयर सामग्रीहरू पाइन्छ। पिनाकेश्वर ट्रेडर्स, धनगढी 3, बोराडाँडी, गोदावरी फ्लोर मिलको ठिक अगाडिपट्टि। प्रोपराइटर जयराज पन्त। सम्पर्क फोन नम्बर 091415079 र मोबाइल 9804608451।
अल इन वान थाहा छ के भनेको?
थाहा छ नि, सबै कुरा एउटै ठाउँमा।
अनि त्यो सबै कुरा कहाँ पाउँछ थाहा छ?
सबैलाई थाहा छ, 30 वर्षदेखि सेवा दिँदै आइरहेको गणेश लक्ष्मी नामै काफी छ।
अफिसदेखि घर, घरदेखि भान्सासम्म चाहिने सम्पूर्ण फर्निचर तथा branded CCTV camera, inverter, solar battery, mixer, washing machine, TV, fridge, Samsung, Whirlpool, Voltas, Hisense, Toshiba तथा विभिन्न कम्पनीका ब्रान्डेड इलेक्ट्रोनिक सामानहरू एउटै पसलमा।
श्री गणेश लक्ष्मी इन्टरप्राइजेस, बस पार्क नजिक, मेन रोड, धनगढी। Phone number 091522091।
सस्तो होइन गुणस्तर रोजौँ, अरू होइन राजभण्डारी सप्लायर्स नै सोचौँ। सुदूरपश्चिमको पहिलो र विश्वासिलो होलसेल पसल
Rajbhandari suppliers, manufacture and suppliers of tie, belt, bag, name plate, T-shirt, track suit, socks, label, monogram etc. Complete solution for school and college.
हरेक टाई र बेल्टको बिक्रीमा असहाय अनाथ बालबालिकाहरू र ज्येष्ठ नागरिकहरूलाई 50 पैसाको दरले छुट्याई दशैंको बेला स्वयं हस्तान्तरण गरिनेछ।
Rajbhandari suppliers, Dhangadhi 3, Mitranagar.
Proprietor Vivek Raj Bhandari.
9858421028, 9801721028, 091416650।
साथै हाम्रो पसल राजभण्डारी सप्लायर्स हसनपुर अनमिन चौकबाट चौराहा कर कार्यालय पछाडि आफ्नै नवनिर्मित भवनमा सरेको जानकारी गराउँदछौँ।
के तपाईलाई थाहा छ र? महलहरू, हस्पिटल, बैंक सबैमा प्रयोग हुने भारत सरकारको नम्बर 1 भिसी सिल्ड प्राप्त सोमानी कम्पनीका टाइल्सहरू विभिन्न कलर साइजका साथै स्क्रैच पनि नहुने र कलर पनि नजाने टाइल, मार्बल, सेनेटरी आइटम, बाथरुममा युज हुने सामान सुपथ मूल्यमा पाउने ठाउँ पनि छ नि।
धनगढीमा, त्यो पनि सुदूरपश्चिमको लागि आधिकारिक विक्रेता बसन्त जनरल सप्लायर्स, धनगढी चटकपुर, माया मेट्रोको अगाडि। Proprietor Devi Dutt Bhatt. Phone number 091416405, mobile number 9848483114।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। लकडाउनपछि कैलाली, कञ्चनपुर सहित सुदूरपश्चिमको पोल्ट्री व्यवसाय तहस नहस भएको छ। कोरोनाको संक्रमणलाई नियन्त्रण गर्नको लागि देशमा लकडाउनको घोषणा गरिएपछि त्यसको प्रत्यक्षमा प्रभाव पोल्ट्री व्यवसायमा परेको हो। अहिले कुखुराको उत्पादन बढे पनि बिक्री नहुँदा नष्ट गर्नको विकल्प नरहेको कुखुरा तथा अन्डा उत्पादक किसानहरूले जनाएका छन्। अन्डा तथा कुखुरामा लगभग आत्मनिर्भर मानिएको सुदूरपश्चिम प्रदेशमा लकडाउनका कारण पोल्ट्री क्षेत्रले करोडौंको क्षति बेहोर्नु परेको गुनासो गरिएको छ। स्थानीय उत्पादनले बजार नपाएपछि सस्तो मूल्यमा कुखुरा बिक्री गर्नुपर्ने बाध्यता एकातिर छ भने अर्कोतर्फ स्थानीय उत्पादनलाई नष्ट गर्नुपर्ने अवस्था सृजना भएको छ। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
नोभेल कोरोना भाइरस कोभिड-19 को संक्रमणलाई नियन्त्रण गर्नको लागि पुरै देशमा लकडाउनको घोषणा गरिएपछि कैलाली कञ्चनपुर सहित सुदूरपश्चिमको पोल्ट्री व्यवसाय तहस नहस भएको छ। पहिलो चरणमा गत चैत 11 गतेदेखि 18 गतेसम्मका लागि देशमा लकडाउनको घोषणा गरिए पनि त्यसपछि 25 गतेसम्मको लागि लकडाउन लम्बिएको थियो। तर सोमबार मात्रै नेपाल सरकारले आउँदो वैशाख 3 गतेसम्म लकडाउनलाई निरन्तरता दिने निर्णय गरेको छ। यसको प्रत्यक्ष मारमा पोल्ट्री व्यवसायीहरू पनि परेका छन्। कुखुरा व्यवसायी विक्रम सिंह।
किसानहरूको गोदाममा 14 दिन अगाडिदेखिको अन्डाहरू सबै स्टक छ अनि कुखुराहरूलाई दाना खुवाउन नसकेर कतिपय किसानहरूले तयारी कुखुराहरू, ब्रोइलर कुखुराहरू गाडेको अवस्था छ, लेयर कुखुराहरू, अन्डा दिने कुखुराहरू पनि गाडेको अवस्था छ र अर्को कुरा ह्याचरीहरूको एकदम दर्दनाक अवस्था छ। ह्याचरीमा प्यारेन्टलाई खुवाउनलाई दाना नभएर भोको राखिएको अवस्था छ। प्यारेन्टले दिएको अन्डाहरू मेसिनमा सेटिङ नगरेर सेटिङ भएको चल्लाहरू जति निकालेको चल्ला सबै गाडेको अवस्था छ। 3 लाखभन्दा बढी चल्ला गाडेको अवस्था छ र मेसिनमा भएको अन्डाहरू पनि सबै गाडेको अवस्था छ।
अहिले कैलाली जिल्लामा पोल्ट्री व्यवसायमा मात्रै झण्डै 5 अर्बको लगानी रहेको छ, तर कुखुराको बिक्री भने 5% समेत हुन सकेको छैन। विगतमा कैलालीमा मात्र जिउँदो कुखुरा दैनिक 1500 क्विन्टल बिक्री हुँदै आएको थियो। लकडाउन र कोरोनाको त्राससँगै विभिन्न भ्रम फैलिएपछि दैनिक 10 क्विन्टल कुखुरा पनि बिक्री गर्न समस्या परेको कुखुरा तथा अन्डा उत्पादक किसानले जनाएका छन्। कैलालीका कुखुरा व्यवसायीलाई दैनिक 60 लाख क्षति भइरहेको कुखुरा तथा अन्डा उत्पादक किसान संघले जनाएको छ। अहिले जिल्लामा 170मा प्रति किलो कुखुराको मासु बिक्री भइरहेको छ। कुखुरा तथा अन्डा उत्पादक किसान संघ कैलालीका अध्यक्ष भुवन पाण्डे।
भएकै उत्पादन चाहिँ स्थिर रह्यो क्या हाम्रो। त्यसले गर्दाखेरि अब क्यास फ्लो नभइकन हामीले दाना खुवाउने अवस्था हुँदैन। दाना नखुवाइसकेपछि अब त्यसलाई बाँच्ने कसरी, बचाउने कसरी? अब अलिअलि सानो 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 लगभग एक हप्ता दुई हप्ताको चल्ला त धेरै साथीहरूले हाम्रो पनि अब कैलालीमै लगभग 8 जनाले डम्पिङ गरिसकेका छ। 7 देखि 8 हजारको हाराहारीमा चल्लै 10 दिन 14 दिनभित्रको चाहिँ चल्लै डम्पिङ गरिसकेको अवस्था छ। किनभने अब भोलिको दिनमा देशको परिस्थिति कस्तो हुने, अब केही निश्चित अवधिको लागि हो भन्ने कुरो पनि फिक्स नभएको अवस्थामा चाहिँ बढी लगानी गर्नुभन्दा अहिले सानैमा अलिकति बरु केही राहत होला भन्ने हिसाबले केही साथीहरूले सानो चाहिँ त्यस्तो पनि गरे।
उता कञ्चनपुरका किसानहरूले प्रति कुखुरा 100 रुपैयाँमा बिक्री गरिरहेको जनाएका छन्। प्रति किलोको 50 देखि 60 रुपैयाँमा मासु बिक्री भइरहेको छ। यो अवस्थाले भविष्यमा व्यवसाय नै बन्द गर्नुपर्ने चिन्तामा किसानहरू छन्। कुखुरा तथा अन्डा उत्पादक किसान संघ कञ्चनपुरका अध्यक्ष विक्रमनाथ।
अब तपाईँको उतातिर भारतको सीमा जोडिएको तपाईँ महाकाली नगरपालिका दोहोरा गार्डनतिर चाहिँ मैले दुई चारजना किसानलाई बुझ्दाखेरि त्यो 100 रुपियाँमा चाहिँ पिस भन्नाले तपाईँको झन्डै झन्डै 50-60 रुपियाँ किलोको हिसाबले गइरहेको छ, पिसको हिसाबले बेचिरहेको छ कि अहिले। अरू अब यतातिर यो बरगाउँ भयो, यता बरन्देव मटेनातिर चाहिँ त्यही हो, 200 रुपियाँ पिसको हिसाबले बेचिरहेको हो। त्यस्तो केजीको हिसाबले त बिक्री नै भइरहेको छैन।
यो सँगै सुदूर पहाडका कुखुरा तथा अन्डा व्यवसायीहरू पनि समस्यामा परेका छन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
र जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले ग्यास अभाव नरहेको जनाएको छ। जिल्ला प्रशासन कार्यालयले आइतबार जारी गरेको नियमित सूचनामा जिल्लामा 4300 सिलिन्डर ग्यास मौजात रहेकाले अभाव नरहेको जनाएको हो। जिल्लामा रहेका विभिन्न कम्पनीका 13वटा विक्रेताहरूसँग सम्पर्क गरी बुझ्दा 4300 थान सिलिन्डर मौजदात रहेको देखिएकाले प्रशासनद्वारा जारी सूचनामा उल्लेख गरिएको छ। उपभोक्तामा लकडाउनको समयमा ग्यासको अभाव हुने हो कि भन्ने चिन्ता परेका बेला जिल्ला प्रशासन कार्यालयले मौजदात भएकाले अभाव नहुने स्पष्ट पारेको हो। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सेती अस्पताललाई कोरोना विशेष अस्पताल घोषणा गरे पनि अन्य बिरामीका लागि विकल्प खोजिएन। संक्रमित भएकै अस्पतालमा उपचार गर्दा अन्य बिरामीलाई पनि जोखिम बढ्यो। संघीय सरकारले धनगढीमा स्थापना गरेको कोरोना जाँचको प्रयोगशालामा परीक्षण सुस्त, कम क्षमताका उपकरण पठाइँदा औसतमा दैनिक 3 जनाको मात्रै नमुना परीक्षण हुँदै। लकडाउनपछि कैलाली र कञ्चनपुर सहित सुदूरपश्चिमको पोल्ट्री व्यवसाय तहस नहस, स्थानीय उत्पादनले बजार नपाएपछि करोडौंको क्षति बेहोर्न परेको गुनासो। र 54 दिनमा सुदूरपश्चिमबाट 230 जनाको नमुना सङ्कलन, 171 जनाको मात्रै कोरोना परीक्षण। द्रुत परीक्षणका लागि 6 जना स्वास्थ्यकर्मीको टोली धनगढी पुग्यो।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ पनि दिनेश एफएम सुन्दै र दिनेश खबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।
Time check. It's 7 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आइसियु, एनआइसियु, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न हस्पिटल, निसर्ग हस्पिटल एन्ड रिसर्च सेन्टर प्रालि, हसनपुर, धनगढी, कैलाली।
चैनार पढाइ अर्गर सिखाइ, कक्षा 1, 2, 3 क लर्का पर्कन।
आप सुनि कक्षक उरो ल्याहाइक बारेमा बर्का पौन्हनसे कैगेल बातचित।